हेलो सेवा, नमस्कार, गुड आफ्टरनुन सबैजनालाई। अहिले चाहिँ हाम्रो आदरणीय एकदमै धरानको चाहिँ विकासमा चाहिँ एकदमै अग्रसर भूमिकामा दुई दशकदेखि निरन्तर पत्रकारिता पेसामा अगाडि बढिरहनुभएका हाम्रो अनलाइन मिडिया एसोसिएसनका उपाध्यक्षज्यू एवं चिसेफायु अनलाइन मिडियाका सञ्चालकज्यू आदरणीय निमा पोङ्गसुवा दाई हुनुहुन्छ। दाईलाई यो एउटा अनौपचारिक अन्तर्वार्तामा हैन मेरो स्वागत छ दाई।
धन्यवाद। के छ त्यस्तो कुरो?
हजुर, विशेष गरी आज चाहिँ हामी तपाईसँग म चाहिँ केही समसामयिक घटना र विषयवस्तुको बारेमा चाहिँ केही यो भिडियो मार्फत एउटा चाहिँ सन्देश हैन र एउटा चाहिँ सूचना सम्प्रेषण गर्नको निम्ति तपाईसँग चाहिँ यहाँ आज हजुर कुराकानी गर्ने चाहिँ एउटा सन्दर्भमा छौँ हामी है दाइ।
कुराकानी गर्नुपर्ने? के विषयमा?
अनि आजकल चाहिँ तपाईँको के कसरी समय व्यतीत भइरहेको छ सर्वप्रथम भनिदिनुहोस् न।
अब मेरो समय भनेको यस्तै हो, समाचार लेख्ने, भिडियो बनाउने, सूचना दिने, त्यस्तै त्यस्तै हो।
हजुर, तपाईँले चाहिँ यो राजनीतिशास्त्र एवं यो कानुनमा चाहिँ तपाईँको स्नातक तह चाहिँ क्लियर गर्नु भइसकेको भन्ने पनि मैले बुझेँ होइन केही स्रोतहरूबाट।
हजुर।
अनि तपाईँले चाहिँ अहिले आएर चाहिँ पत्रकारिता पेसामा चाहिँ एकदमै निरन्तरता दिइरहनु भएको छ। धरानको हरेक कुना कुना गल्ली गल्लीमा चाहिँ के कस्तो भइरहेको छ होइन, यसको विषयमा चाहिँ सूचना आम धराने नागरिकहरूलाई चाहिँ हर पल हर घडी चाहिँ आफ्नो तपाईँको आफ्नो मिडिया मार्फत होइन तपाईँको चाहिँ यो जानकारी गराइरहनु भएको छ र यसमा चाहिँ तपाईँको चाहिँ ठुलो भूमिका खेलिरहनु भएको छ, निर्वाह गरिरहनु भएको छ, सशक्त रूपमा लागि पर्नु भएको छ। यस्तो यो समाजसेवामा चाहिँ तपाईँलाई कसरी यो क्षेत्रमा आउनुभयो र के कुराले चाहिँ तपाईँलाई यो क्षेत्रमा आउनुको लागि प्रेरित गरेको थियो त दाइ भनिदिनुहोस् न।
अब मेरो पत्रकारिता लगभग लगभग 2 दशक भनौँ 20 वर्ष जस्तो भइसक्यो।
हजुर
यो जब म गाउँबाट चाहिँ पढाइको सिलसिलामा धनकुटा हुँदै धरान आएँ।
हजुर
अनि धरानमा चाहिँ म धनकुटाबाट अलिकति प्रेरित भएको, धनकुटामा हुँदाखेरि रेडियो नेपाल सुन्थेँ।
हजुर
त्यो रेडियो नेपालमा चाहिँ विशेष गरी यो लिम्बू भाषाको समाचारहरू हुन्थ्यो। अनि सँगसँगै यो श्रीजङ्घा लिपिको हस्तलिखितबाट चाहिँ पत्रिकाहरू निकालिन्थ्यो।
हजुर
अनि त्यहाँबाट चाहिँ मैले पनि आफ्नो भाषा अनि आफ्नो गाउँतिर विशेष गरी ग्रामीण पत्रकारितामा इच्छा जागेर आयो। जब म धनकुटाबाट पढाइको सिलसिलामा फेरि धरान झरेँ, अनि धरानमा चाहिँ 2060 सालमा तत्कालीन अवस्थामा चाहिँ सानसाना पत्रिकाहरू प्रकाशन गर्ने प्रचलन थियो, त्यसलाई चाहिँ हवाई पत्रिका भन्थ्यो।
हजुर हजुर
अनि त्यो सानो मैले पत्रिका सुरु गरेँ, मासिक पाक्षिक यस्तै यस्तै सुरु गर्दै गएँ। साहित्य अनि लिपि, हाम्रो सम्पुट लिपि छ, त्यस्तोहरू प्रकाशन गर्दै गर्दै जाँदाखेरि पछि चाहिँ फेरि समाचारको रूपमा पनि त्यसलाई डाइभर्ट गर्दै गर्दै लगेँ। अनि त्यसरी हामीले हुलाक मार्फत अहिलेको जस्तो सजिलो थिएन त्यति बेला। हाम्रो चाहिँ फोन पनि आफ्नो पनि थिएन, अनि फ्याक्स अरूको नम्बर दिएर रिसिभ गर्नुपर्ने त्यस्तो समस्या थियो। अहिले त हामी डिजिटल जमानामा आएका छौँ, अहिले इमेल आएको छ। अब हामीले रेडियो नेपाल सुन्दाखेरि हामी हुलाकमा पठाउँथ्यौँ, अहिले सजिलो छ, वाट्सएप छ। त्यस्तो कुरोहरूलाई पनि यो प्रविधिमा आइसक्दाखेरि, तर अहिले पछिल्लो समयमा जुन राज्य सत्ताले त्यो प्रविधिलाई ढाकछोप गर्न खोजिएको अवस्था, त्यहाँदेखिको सङ्घर्ष कस्तो भइरहेको, तर त्यति बेलाको हाम्रो अवस्था एकदम दयनीय अवस्था, नाजुक अवस्थाबाट चाहिँ हामी चाहिँ पत्रकारिता गर्दै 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 आएको। र साहित्यमा पनि म रुचि राख्ने, अनि साहित्य सँगसँगै पत्रकारिताको क्रममा चाहिँ 2 दशक बित्यो। तर 2 दशक बित्दाखेरिको अवस्थामा मैले कसरी त कमाएँ, तर मैले आफ्नै भाषा संस्कार संस्कृतिसँग सम्बन्धित भाषा लिपिहरूको कुरा उठान गर्दै जाँदाखेरि अब त्यस्तो कमाउन सकिएन। ठुल्ठुलो लगानी गर्नेहरूले कमाए, तर सबैभन्दा दुःख चाहिँ अब पत्रकारितामै र सर अहिले पनि बुझ्ने हो भने चाहिँ सबैभन्दा पीडित क्षेत्र, सबैभन्दा श्रम शोषण भएको क्षेत्र भनेको चाहिँ पत्रकारिता क्षेत्र हो। कि त्यो पत्रकारिता क्षेत्रबाट चाहिँ अरूको पीडा चाहिँ उसले लेखिदिन्छ, बाहिर ल्याउँछ, तर ऊ आफै शोषित भएको कुरोहरू, शोषणमा रहेको कुरोहरू चाहिँ ल्याउन सकिरहेको छैन। कि जो व्यक्तिहरू चाहिँ पत्रकारिता क्षेत्रमा मिडिया हाउसमा काम गर्छ उनीहरू नै बढी पीडितमा छन्।
यी कुरोहरू चाहिँ उजागर गर्न सकेको छैन, आफ्नो कथा आफूले लेख्न सकिरहेको छैन।
पीडित भन्नाले हजुरको भनाइअनुसार चाहिँ निष्पक्ष पत्रकारिता गर्नमा समस्या देखिएको छ भन्नुभयो।
निष्पक्ष मात्र नभइकन जस्तै कुनै पनि पत्रकारहरू कुनै पनि मिडिया हाउसमा काम गरिरहेको छ, श्रमजीवी पत्रकार ऐनले के भन्छ भने 19,500 रुपियाँ मासिक तलब दिनुपर्छ भन्ने छ।
हजुर,
उसलाई नियुक्ति त दिन्छ, तर उसले त्यो अनुसारले तलब पाएको छैन, कसैले पनि पाएको छैन। पछिल्लो समयमा आएर यो कोरोनाको क्राइसिसको कारणले गर्दाखेरि चाहिँ कान्तिपुर जस्तो, अन्नपूर्ण जस्तो त्यो ठुल्ठुलो मिडिया हाउसहरूले पनि आफ्नो कर्मचारीहरू, संवाददाताहरू कटौती गर्दै लगिसकेको अवस्थामा स्थानीय स्तरमा स्थापना भएका एफएमहरू अनि प्रिन्ट मिडियाहरूले पनि अब आफ्नो कर्मचारीहरूलाई राम्रै तलब दिन सकिरहेको अवस्था छैन र राखिएको छ। उसले प्रति गोटा समाचारको हिसाबमा मात्र राख्न सकेको छ कि श्रमजीवी पत्रकार ऐन अनुसार उसले मासिक 19,500 रुपियाँ तलब दिन सकिरहेको अवस्था छैन भन्न खोजेको।
यस विषयमा चाहिँ तपाईँहरूले अब तपाईँहरूको संस्था होइन ले चाहिँ गएर यो विषयमा चाहिँ सम्बन्धित निकायमा गएर ढोका ढकढकाउनु भएको अवस्था पनि छ होला नि त, कि जानकारी त गराउनु भएको होला?
अब यस्तो छ, अब
उहाँ त्यहाँबाट चाहिँ यस विषयमा चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ त?
म चाहिँ अब 2 दशकसम्म पत्रकारिता गर्दाखेरि मैले 3 पटकसम्म नेपाल पत्रकार महासङ्घ सुनसरीको धरानमा सदस्यताको लागि मैले निवेदन दिएको। 3 पटकसम्म निवेदन दिँदाखेरि नेपाल पत्रकार महासङ्घले मलाई एक्सेप्ट गरिन। सुन्नमा आएको चाहिँ भन्छ अरे मलाई चाहिँ दुईवटा लान्छन्, एउटा चाहिँ पार्टीमा लागेको भनेर पनि लान्छना लागेर मलाई सदस्यता नदिएको, अनि कसै कसैले भन्छ अरे चाहिँ त्यो मलाई पढेको पनि छैन भन्ने कुरोहरू पनि गर्दैछ अरे। मसँग चाहिँ अहिले ब्याचलर मात्र नभइकन मैले कानुनमा एलएलबी गरेको समेत मसँग सर्टिफिकेट छ। अब ती साथीहरूको मुखमा चाहिँ भुचलाउन चाहन्छु। अर्को
विशेष गरी अहिले चाहिँ तपाईँले अहिलेको चाहिँ जुन हाम्रो डिजिटल प्रविधिको जमाना छ र अहिले चाहिँ त पत्रकारिताको क्षेत्र चाहिँ अझ चाहिँ तपाईँको फराकिलो हुँदै गएको अवस्था छ र कतिपयले अहिले तपाईँले जुन भन्नुभयो त्यो विषयमै मैले जोड्न चाहेँ, कुरा काटेको, तपाईँको कुरा काटेको भन्दा पनि चाहिँ यहाँनिर चाहिँ तपाईँको अहिले अनलाइन मिडिया चाहिँ यो चाहिँ आम सञ्चार अन्तर्गत होइन, पत्रकारिताको क्षेत्र अन्तर्गतै पर्ने हो नि त होइन, तपाईँको चाहिँ सामाजिक सञ्जाल लगायतका। तर पनि यहाँ चाहिँ कतिपय चाहिँ जनमानसमा भन्दा पनि विशेष ठुला चाहिँ जस कतिपय नेताज्यूहरू, जनप्रतिनिधिज्यूहरूको भनाइमा पनि उहाँहरूले नबुझ्नु भएको हो कि बुझ्दा बुझ्दै पनि बुझेर बुझ पचाएर चाहिँ अनलाइनबाट जुन समाचारहरू सम्प्रेषण भइरहेको छ उहाँले चाहिँ युट्युबर भन्ने कुराहरू पनि हामीले बारम्बार सुनिरहेका छौँ नि होइन। यसलाई चाहिँ तपाईँले चाहिँ प्रश्न पारिदिनुहोस् न, यो खासमा युट्युबर र युट्युबे नै भन्नुपर्ने हो कि युट्युब पनि चाहिँ तपाईँको चाहिँ यता चाहिँ मिडिया सञ्चार माध्यमको क्षेत्रभित्र त्यो दायराभित्र पर्छ कि पर्दैन त?
यस्तो हुन्छ, मैले अघि भन्दै थिएँ नेपाल पत्रकार महासङ्घसँग जोडेँ।
हजुर,
नेपाल पत्रकार महासङ्घमा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष गरी त्यहाँनिर चाहिँ मलाई सदस्य नदिनको कारण चाहिँ मलाई चाहिँ राजनीतिक रङ लगाइयो, जबकि नेपाल पत्रकार महासङ्घमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी लगायतका राजनीतिक दलको भातृ सङ्गठन, जस्तै काङ्ग्रेसको पनि आफ्नो भातृ सङ्गठन, एमालेको प्रेस चौतारी भातृ सङ्गठन अनि माओवादीको प्रेस सेन्टर भातृ सङ्गठन हो। मैले भन्न खोजेको के हो भन्दाखेरि नेपाल पत्रकार महासङ्घ एउटा पवित्र संस्था हो। त्यो पवित्र संस्थालाई चाहिँ पार्टीको भातृ सङ्गठनको चुनावीमा राख्नु भएन। उहाँहरूले के भन्छ भन्दाखेरि पेसागत सङ्गठन हो त्यो चाहिँ नेपाल पत्रकार महासङ्घ प्रेस युनियन भनेको भन्छ, तर त्यो गलत हो। पेसागत सङ्गठन यदि हो भने म अहिले पनि भन्छु, प्रिन्ट मिडिया एउटा, एफएम रेडियो एउटा, अनि अनलाइन मिडिया एउटा, टेलिभिजन एउटा, यसरी जानु पर्यो। एउटा व्यक्तिले राजनीतिक दलको इच्छाको उम्मेदवारलाई भोट हाल्नु पर्छ, त्यो उसको नैतिक अधिकार हो। तर पवित्र संस्था नेपाल पत्रकार महासङ्घलाई चाहिँ यसरी राजनीतिक दलको भातृ सङ्गठनले स्थापना गराएर अपवित्र बनाउनु हुँदैन। अनि मलाई चाहिँ राजनीतिक दलको व्यक्ति भनेर चाहिँ सदस्य नदिने, उनीहरू चाहिँ खुलेआम रूपमा एमालेको चाहिँ प्रेस चौतारी, काङ्ग्रेसको चाहिँ प्रेस युनियन अनि माओवादीको प्रेस सेन्टरको रूपमा चाहिँ भातृ सङ्गठन स्थापना गरेर चाहिँ त्यहाँ चाहिँ चुनावी मैदानमा जाने, त्यो गर्नु हुँदैन।
नाम चाहिँ तपाईँको नेपाल पत्रकार महासङ्घ रह्यो, तर सबै एमाले, काङ्ग्रेस, माओवादीबाट नै तपाईँले सदस्यता प्राप्त गरे मात्र त्यहाँको चाहिँ सदस्यता लिन पाइयो।
नेपाल पत्रकार महासङ्घ भन्ने अनि मलाई चाहिँ फेरि पार्टीको रङ लगाएर सदस्य नदिने एउटा भयो।
हजुर,
त्यही भएर पछिल्लो समयमा आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब डिजिटलको जमाना आयो, यति बेला म सिधै के भन्न चाहन्छु भन्दा नेपाल सरकारको
जे तपाईँको जति पनि भन्नुभयो अहिले भर्खरै पार्टीगत हिसाबले चलिरहेको चाहिँ प्रेसहरू जति पनि छन् उहाँहरूको अनुसार चाहिँ तपाईँको यो अनलाइन मिडिया चाहिँ जुन छ अनलाइन मिडिया चाहिँ पत्रकारिताभित्र नपरेको हो त?
हो
पत्रकारिताको क्षेत्रभित्र?
यो पत्रकारिताभित्र नपरेको भन्ने कुरै आउँदैन। यो जमाना अनुसार मैले अघि पनि भने मेरो
अलिकति यो चाहिँ धरानमा विशेष गरी चाहिँ अनलाइन मिडिया एसोसिएसनलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोणहरू र विभिन्न किसिमको कुराहरू पनि हामीले सुनिरहेको छौँ होइन।
हो हो हो
अनलाइन मिडिया एसोसिएसन चाहिँ तपाईँको चाहिँ पत्रकारिताको क्षेत्रभित्रै पर्दैन भनेर चाहिँ घरि भन्नुहुन्छ।
पर्दैन।
हामीलाई महासङ्घले चाहिँ तपाईँको हेला गरेको जस्तो होइन, अपमानित र अपमानजनक पनि कुराहरू कति सुन्नमा आएको छ नि।
त्यो केही हदसम्म सही पनि हो, केही हदसम्म सही पनि हो।
हजुर, तपाईँले बताइदिनुहोस्, एउटा अनलाइन मिडिया एसोसिएसनको उपाध्यक्ष पनि हुनुहुन्छ तपाईँ होइन। अनलाइन मिडिया एसोसिएसन चाहिँ तपाईँको पत्रकारिताको क्षेत्रभित्र पर्यो परेन र पत्रकारिताको क्षेत्रभित्र रहेर तपाईँहरूले काम गरिराख्नु भएको छ कि छैन त?
मैले अघि भन्दै गरेँ मेरा दुई दशकको जुन अब यो पत्रकारिता यात्रामा मैले भने त्यति बेला हामीले फ्याक्स फोनबाट हामीले समाचार लेख्नु पर्थ्यो, जबकि हाम्रोमा फोन पनि थिएन, मेरोमा फोन पनि थिएन, फ्याक्स पनि थिएन, अरूकोबाट फ्याक्समा हामीले रिसिभ गर्नुपर्ने। यो मोबाइलको जमाना भने त पछिल्लो समय मात्र आएको हो होइन। अनि त्यो अनुसारको विकास हुँदै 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 सञ्चार क्षेत्रमा विकास भइरहँदाखेरिको अवस्थामा डिजिटल जमाना आयो, त्यसलाई हामीले अँगाल्दै जानु पर्यो। नेपाल पत्रकार महासङ्घले चाहिँ अहिलेको जमाना यो युट्युबको जमाना के भन्छ भने युट्युबे भनेर चाहिँ डोमिनेट गरिरहेको अवस्था।
हजुर, हो,
नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका मात्र नभइकन काङ्ग्रेस एमाले माओवादीमा आबद्ध भएका पत्रकार साथीहरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरू अहिलेको डिजिटल जमानामा खट्नु भएन, सक्नु भएन, लाग्नु भएन भने तपाईँहरू डाइनोसर जस्तै लोप हुनुहुन्छ। कि त्यति बेला लाइभ भन्ने कुरो भनेको चाहिँ नेपाल सरकारको सञ्चार माध्यम नेपाल टेलिभिजन र ठुला करोडौँ करोड लगानी गरिएको कान्तिपुर एफएम, कान्तिपुर टेलिभिजनले मात्र गर्थे। कि लाइभ भन्ने बित्तिकै चाहिँ हामी चाहिँ आहा भन्थ्यौँ। यति बेला सबैको हाम्रो हातमा स्मार्टफोन छ, सबैले लाइभ गर्न सक्छ अहिलेको जमानामा। र अहिलेको जमाना भनेको चाहिँ के हो भन्दा नागरिक पत्रकारिता, जो कोहीसँग स्मार्टफोन छ, जो कोहीले पनि सूचना सम्प्रेषण गर्न सक्छ। तर नेपाल पत्रकार महासङ्घ र जसले जर्नलिजम पढेको छ त्यसमा चाहिँ के चाहिँ कुरा चाहिँ मिसिएको हुन्छ भन्दाखेरि चाहिँ 5WH जसले प्रयोग गर्न सक्छ त्यो चाहिँ वास्तविक पत्रकारिता हो। तर जसले कुनै पनि घटना घटिरहेको छ त्यो घटनाको चाहिँ के अरे सूचना दिइरहेको हुन्छ र सबै क्षेत्रमा चाहिँ फेरि पनि त्यो पत्रकारहरू चाहिँ पुग्न सकिरहेको हुँदैन। हामीले कुनै क्षेत्रमा चाहिँ घटना घटिरहेको छ, कुनै व्यक्तिले त्यो घटना चाहिँ सम्प्रेषण गरेछ भने त्यसलाई चाहिँ हामीले 5WH जसले पढेको छ, जसले जर्नलिजम पढेको छ, जसले त्योसँग सम्बन्धित ज्ञानहरू हासिल गरेको छ, उसले चाहिँ बरु त्यसलाई फलोअप गरेर थप त्यो समाचारको डिटेल्समा चाहिँ आउन सकिन्छ। त्यो चाहिँ जर्नलिजम गरेकोसँग सम्बन्धित भयो। तर सबैले फेरि त्यो समाचारहरू त्यो भिडियोहरू प्रसारण गर्यो भन्दैमा केही आंशिक रूपमा चाहिँ त्यो पत्रकारिता हो र सबै क्षेत्रमा फेरि पनि पत्रकारहरू पुग्न सक्दैन। अनि पछिल्लो समयमा आएर विशेष गरी हर्क साम्पाङ एउटा स्वतन्त्र व्यक्ति मेयर भएर आइसकेपछि यहाँ धरानमा चाहिँ छ्यासछ्याती त्यस्तै खालको चाहिँ युट्युब चलाउने व्यक्तिहरू जन्मिए। अब अघि आफूले भने जस्तो चाहिँ युट्युब चलाइदिएमा त्यो पत्रकारिता भयो कि भएन भन्ने कुरोहरू चाहिँ आयो र त्यसमा चाहिँ हामीले अनलाइन मिडिया एसोसिएसन स्थापना हुनुको कारण पनि त्यो हो।
हजुर,
र जसले युट्युब चलायो युट्युबले फेरि पनि त्यहाँनिर समाचारहरू धमिल्यायो भन्ने कुरो, विशेष गरी त्यसमा चाहिँ युट्युब चलाउने साथीहरूले चाहिँ यो लोग्ने स्वास्नीको झगडाहरू ल्याए। अनि हामीलाई पनि हेर्ने दृष्टिकोण के भयो भन्दा चाहिँ ए यिनीहरू युट्युबे लोग्ने स्वास्नीको झगडाहरू बाहिर ल्याउने भ्युजको नाममा डलरको नाममा भन्यो नि, त्यो केही हदसम्म सत्य पनि हो। र जब हाम्रो अनलाइन मिडिया एसोसिएसन स्थापना भयो हामीले ती कुरा चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ। अझै पनि केपी ओली सरकारले चाहिँ यो प्लेटफर्महरू, सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरे नि हामीले चाहिँ के भनेको छौँ भने यसलाई चाहिँ बन्द गर्ने होइन, यसलाई चाहिँ नियमन गर्नुपर्छ। जस्तै अब लोग्ने स्वास्नीको झगडा आयो नि, यो कसैको व्यक्तिगतको कुरोहरू चाहिँ बाहिर ल्याउनु हुँदैन। यो उहाँहरूको नैसर्गिक अधिकार पनि हो र गोपनीयताको कुरोहरू पनि छ यहाँनिर।
हो,
उहाँहरूको गोपनीयता किन भङ्ग गराउने होइन?
हजुर,
एउटा डलरको नाममा अनि एउटा भ्युजको नाममा त्यो गर्नु हुँदैन।
यो कुरालाई अनलाइन मिडिया एसोसिएसनले अगाडि बढाएकै हो र अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका व्यक्तिहरूले कुनै पनि लोग्ने स्वास्नीको झै झगडाको विषयलाई लिएर चाहिँ अगाडि कसरी ल्याउँछ भने त्यस्तालाई हामीले सदस्यले दिँदैनौँ भनेर हामीले स्पष्ट रूपमा पारेका छौँ। तर यदि लोग्ने स्वास्नीको झगडा कुनै पनि महिलामाथि यौन दुर्व्यवहार गरेर सामाजिक खलल बनाएको छ, ऊ एउटा अन्यायमा परेको छ भने उसलाई हामी स्थान दिन्छौँ र निःशुल्क रूपमा चाहिँ हामीले एउटा पत्रकार सम्मेलन गराएर अन्यायमा परेको छ भने त्यस्ता पीडित व्यक्तिहरूको चाहिँ फेरि हामी खुलेरै हामी समर्थन गर्छौँ भनेर चाहिँ हामीले चाहिँ अगाडि बढाइसकेका छौँ।
हजुर,
र अब आयो यो डिजिटल प्लेटफर्मको कुरो। हाम्रो अनलाइन मिडिया एसोसिएसनमा धेरै साथीहरू नपढेको साथीहरू पनि छन्। हुन त अब यो नेपाल पत्रकार महासङ्घले यसलाई +2 एसएलसी पास गरेको क्राइटेरिया पनि ल्याएको थियो।
यो साक्षरताको कुराहरू छ।
चितवनमा भएको महाधिवेशनले ती कुराहरूमै ल्याउँदाखेरि हाम्रो ऋषि धमला समेत 12 कक्षा नपढेको भन्ने व्यापक रूपमा चर्चामा आयो कि त्यो अधिवेशन, त्यो महाधिवेशन पारित गरेको कुरालाई चाहिँ ऋषि धमलाले पनि बाँधिन्छ र भोलि ऋषि धमलाले पनि पत्रकारिताको दर्जामा पाउँदैन भन्ने कुरो पनि आयो।
हजुर,
त्यो हुँदाखेरि हामीले पनि अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका व्यक्तिहरूले आगामी दिनहरूमा एसएलसी गरेको छ भने एसएलसी पास गर्नु पर्यो। साथसाथै नेपाल पत्रकार महासङ्घले जारी गरेको निर्देशन र प्रेस काउन्सिलले जारी गरेको आचार संहितामा बाँधिनका लागि जो शैक्षिक योग्यता पुगेको छैन उहाँहरूले चाहिँ शैक्षिक योग्यता पुर्याउनु पर्छ भनेर हामीले यो आवाज पनि उठाइरहेका छौँ। एउटा कुरो। अर्को कुरो, त्यसरी आवाज उठाइसकेपछि अब नेपाल पत्रकार महासङ्घमा हामी पनि प्रवेश गर्न पाउनुपर्छ, हामीले पनि सदस्यता लिन पाउनुपर्छ, जसको लागि चाहिँ नेपाल पत्रकार महासङ्घले जारी गरिएको शैक्षिक योग्यताको कुरोहरू के के छ त्यो क्राइटेरियाहरू पुरा गरिसकेपछि हामी त्यहाँ जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो रणनीतिक तयारी पनि गरिरहेको अवस्थामा चाहिँ अब कसैलाई मन परायो भन्दैमा कसैलाई मन नपरायो भन्दैमा भन्ने कुरो हुँदैन। र विकास निर्माणको कार्यमा छलाङ मार्दाखेरि हर्क साम्पाङका कामहरू राम्रा कामहरू छन्। हर्क साम्पाङ मेयर भएर आइसकेपछि उहाँहरूको कामको लागि चाहिँ ज्यादा से ज्यादा उजागर गरिदिएको कारणले गर्दाखेरि नै आज देश विदेशबाट यो सहयोगहरू आएको। हर्क साम्पाङ आफैमा अभियन्ता, हर्क साम्पाङको अभियानलाई काङ्ग्रेस एमाले माओवादीमा आबद्ध भएका पत्रकार साथीहरूले पनि साथ दिनुपर्छ। नराम्रो यदि उहाँको काम छ भने उहाँहरूले पनि फेरि पनि त्यस्ता घटनाहरू भण्डाफोर गर्नुपर्ने हुन्छ भन्ने हामी मान्छौँ। र यो सहयोग कसरी आयो, किन आयो भन्ने कुरोको योगदानको then आज अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका युट्युब साथीहरू र आबद्ध नभएका युट्युबर साथीहरूको कारणले गर्दाखेरि आज यो भएको। र त्यहाँ प्रत्यक्ष रूपमा यो गतिविधिहरू भिडियोमा देखेपछि न देश विदेशमा सन्देश पुग्यो। पक्कै पनि हर्क साम्पाङले काम गर्दो रहेछ भन्ने कुरा बुझ्यो र त सहयोग आयो। नभए हर्क साम्पाङले जतिसुकै काम गरे तापनि यति बेला हामीले कागजमा मात्र लेखिएको भए, त्यो समाचार कागज मात्र सीमितमा छापिएको भए, एफएम मात्र सीमित रूपमा हामीले फुकेको भए यस्तो हुन्थ्यो त। यो छलाङ मारेको काम त केले गर्यो भन्दाखेरि चाहिँ अहिलेको डिजिटल मिडियाले गरिएको हो नि त।
तपाईँले लगभग अब होइन चाहिँ एउटा यो जुन भन्नुभयो अनलाइन मिडिया एसोसिएसनमा जुन तपाईँ आफ्नो एउटा पद र जिम्मेवारी एउटा ग्रहण गर्नुभएको छ, त्यसको भूमिकाबारे र तपाईँ कसरी चाहिँ त्यो भूमिका निर्वाह गरिरहनु भएको छ होइन, त्यो पनि अब लगभग हामीले थाहा पाइसक्यौँ यहाँबाट, यो बताइसक्नुभयो। अहिले भर्खरै पनि धेरै कुराहरू यस विषयमा बुझ्यौँ हामीले होइन। र यसो भन्दै गर्दाखेरि अब तपाईँ जस्तो एउटा चाहिँ निष्पक्ष र एउटा पारदर्शिता, पत्रकारिता क्षेत्रमा पारदर्शिता चाहनुहुने एउटा पत्रकारको चाहिँ विचारमा पत्रकारितालाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ? यो चाहिँ एउटा पेसाको रूपमा हेर्न रुचाउनुहुन्छ कि एउटा चाहिँ तपाईँको निस्वार्थ निष्पक्ष एउटा समाजसेवाको रूपमा चाहिँ हेर्न रुचाउनुहुन्छ? तपाईँ जतिको पत्रकारले चाहिँ यदि यो विषयमा, पत्रकारिताको विषयमा चाहिँ विश्लेषण गर्नु पर्यो भने, आफ्नो विचार राख्नु पर्यो भने।
हो, मैले अघि नै प्रश्न भने अब हाम्रो जमानामा चाहिँ अब धौधौ नै हुन्थ्यो।
हजुर
यति बेला चाहिँ ती कुरोलाई नै मध्यनजर गरेर नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलले श्रमजीवी पत्रकार ऐन नै ल्याउनु पर्यो। यदि कुनै पनि मिडिया हाउसमा पत्रकारहरू राख्नुपर्छ भने उसलाई नियुक्ति पत्र दिनुपर्छ। नियुक्ति पत्र दिइसकेपछि मासिक रूपमा 19,500 रुपियाँ तलब दिनैपर्छ भनेर चाहिँ कानुनले स्पष्ट रूपमा तोकिसकेको अवस्था। तर जब यो डिजिटलको जमाना आए, युट्युबको जमाना आए, अहिले त फेरि पनि पछिल्लो समयमा आएर यो फेसबुकको पनि मोनिटाइजको कुरा आइरहेछ। फेसबुकको मोनिटाइज हुने बित्तिकै र युट्युब त्यति बेला पनि इलिजिबल थिएन, अहिले युट्युब इलिजिबल भएर धेरै साथीहरूले चाहिँ कमाइरहेको अवस्था छ। अब हामीले यहाँनिर आफूले भने जस्तो के भन्दाखेरि अब यो कमाउ धन्दामा मात्र लाग्ने हो त, कमाउको लागि नै फेरि पनि भ्युजको लागि पनि अगाडि बढ्ने हो या हाम्रो गुड न्युज पनि दिनुपर्ने हो, यो एउटा भएको छ। अनि अर्को कुरा चाहिँ के आयो भन्दा जति बेला पनि साथीहरू चाहिँ हर्क साम्पाङ पछि मात्र लाग्ने, हर्क साम्पाङ पछि मात्र लाग्ने भन्ने कुरा छ नि, त्यो किन लागेको भन्ने कुरा एउटा कारण छ। युट्युबले के हुँदो रहेछ भन्दाखेरि हर्क साम्पाङको काम मात्र हालियो भने हर्क साम्पाङको कामलाई मात्र फलो गर्दो रहेछ। अनि युट्युबमा अब खेलकुदको मात्र हाल्यो भने त्यो खेलकुदको मात्र, खेलकुदभित्र पनि फुटबलको छ भने फुटबलको मात्र च्यानलमा पिछा गर्ने भयो, बक्सिङको हालेको छ भने बक्सिङको मात्र च्यानल हेर्ने भयो क्या। त्यो एउटा अल्गोरिदम भन्ने हुँदो रहेछ। त्यो भइसकेपछि धरानमा चाहिँ युट्युब चलाउने जो साथीहरूले मेयर हर्क साम्पाङको कामलाई गतिविधि मात्र हालिरहेको हुन्छ, उसको मात्र भ्युज बढ्ने भयो। भ्युज बढ्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उसको च्यानल हेर्ने भयो, त्यहाँको गतिविधि हेर्ने भयो। जब त्यहाँदेखि उसले एमाले काङ्ग्रेस माओवादी अथवा बक्सिङको खेलकुदको होइन खेलको हाल्ने, उसको च्यानल के हुने भने डाउन हुने भयो। उसको च्यानल डाउन हुनु भनेको के हो? भ्युज घट्नु हो। उसको च्यानल भ्युज घट्नु भनेको के हो भन्दाखेरि फेरि पनि पेसागतको कुरा आयो, रोजीरोटीको कुरा आयो होइन, हो डलरहरू आउँछ, एक दुई पैसा आउँछ। त्यो भएको कारणले गर्दा नै त्यो साथीहरू दायाँ बायाँ जान नसक्नु कारण त्यो भइदियो क्या। त्यो चाहिँ युट्युबले नै ल्याइदिएको अल्गोरिदम भन्ने एउटा त्यहाँनिर एउटा सिस्टम हुँदो रहेछ, त्यो सिस्टमको कारण त्यो भयो। अब फेरि के कहाँ जोडिन्छ भन्दाखेरि चाहिँ यदि त्यसो हो भने हाम्रो अन्य मिडिया साथीहरूले चाहिँ 19,500 रुपियाँ दिइरहेको अवस्था, कतिपय साथीहरूले मात्र नभइकन कान्तिपुरमा चलाउने साथीहरू पनि अहिले युट्युबतिर लागिरहेको अवस्था छ होइन। हाम्रो चर्चित एकजना हाम्रो युट्युब चलाउने दुई तिनजना हुनुहुन्छ। अब हाम्रो एकजना लिम्बू साथी पनि हुनुहुन्छ, उहाँले पनि युट्युबतिर लागेर नै कमाइरहनु भएको छ। जबकि त्यहाँनिर उहाँ 19,500 रुपियाँदेखि केही बढी तलब थापिरहनु भएको थियो। त्योभन्दा त आफ्नो च्यानल चलाएर सन्तुष्टि पनि हुनुहुन्छ, राम्रा राम्रा सन्देशहरू पनि दिइरहनु छ, धेरै पीडित साथीहरूलाई सहयोग पनि गरिरहनु भएको छ होइन। त्यस्तै त्यस्तै साथीहरू पनि जन्माए क्या। अनि अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि
तपाईँले यसलाई चाहिँ यो जुन अहिले जति पनि कुराहरू राख्नुभयो यसलाई चाहिँ हामीले तपाईँको यो पित पत्रकारिता भनिन्छ नि, यसमा यो जति पनि भ्युजको लागि र पैसाकै लागि पत्रकारिता गर्नुलाई चाहिँ पित पत्रकारिता मानिन्छ कि मानिँदैन त तपाईँको विचारमा चाहिँ?
अब धरानको हकमा मैले पनि बारम्बार के भन्ने रहेछु भन्दाखेरि यहाँ हामीले के लान्छना लागेको छ भने हर्क साम्पाङको युट्युबे भन्ने लान्छना लागिरहेछ। यो जेन्जीको आन्दोलनमा म हिजो अस्ति इलाका गएँ, इलाका प्रहरी कार्यालयको त्यहाँनिर मुद्दाफाँटमा जाँदाखेरि त्यहाँनिर मेरै च्यानल हेर्दै हेर्दै गरेको मैले पाएँ। अनि मैले पनि भने यो चाहिँ मेरै च्यानल हो भन्नुभयो होइन। जबकि यो जेन्जी आन्दोलनको बेला यहाँ रहेका नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका पत्रकारहरूले त्यो भिडियो नखिच्दाखेरिको अवस्था, जब हामीलाई युट्युबे हर्क साम्पाङको युट्युबे भनेर हामीलाई लान्छना लगाइरहेको थियो, अन्ततोगत्वा त त्यो प्रमाण हेर्नका लागि युट्युबीहरूले हालिएको भिडियोहरू यति बेला प्रमाणको रूपमा काम लागिरहेको छ। होइन भने तपाईँहरू नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका तपाईँहरूको के परे एफएममा बोलिएका कुराहरू होइन, तपाईँहरूको त्यहाँनिर छापिएका कुराहरू प्रमाण पर्याप्त होला नि त। हाम्रो हाम्रो
अनुसन्धान, तपाईँको अनुसन्धानको उसमा पनि अहम भूमिका निर्वाह गरेको छ जे होस् अहिलेको अनलाइन पत्रकारिताले भनौँ न।
हाम्रो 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 मिडिया हाम्रो भिडियोहरूले काम गर्यो नि त तपाईँहरूलाई त।
हजुर हजुर हजुर
अनि मैले त्यहाँनिर त्यो भन्दाखेरि तपाईँहरूले भिडियो गरेर ठिक गर्नुभयो भन्नुभयो क्या, मुदाफाट इलाका प्रहरी कार्यालय धरानका मुदाफाटका मान्छे त्यसो भन्नुभयो क्या, तपाईँहरूले भिडियो गर्नुमा ठिक गर्नुभयो भन्नुभयो क्या। त्यस कारणले गर्दा कसैले बायस गर्नु भएन, समयअनुसार चल्नु पर्यो। नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका एमाले काङ्ग्रेस माओवादीका पत्रकार साथीहरूले पनि समयअनुसार चाहिँ युट्युब चलाउनुहोस् होइन।
हजुर,
तर युट्युब चलाउँदैमा सबैको पैसा आउँछ भन्ने गलत भाष्य चाहिँ सिर्जना गर्नु भएन।
एकदमै। अहिले आएर स्वयं उहाँहरूले पनि अहिले तपाईँले भन्नुभएको कुरा त थाहा पाउनुभयो होला होइन, एउटा अनुसन्धानको एउटा चाहिँ जटिल अनुसन्धानको विषयमा यो कति महत्त्वपूर्ण भूमिका खेल्यो यसले एउटा प्रमाण होइन, प्रमाण जुटाउनुको लागि भनेपछि यति बेला हजुर यति बेला चाहिँ उहाँहरूले बुझ्नुभयो होला कि यसको महत्त्व कति र के रहेछ भनेर भने समयअनुसार चाहिँ चल्नुपर्ने अवस्था देखियो नि त होइन।
थाहा पाउनुभयो, प्रमाणको रूपमा उहाँलाई काम लाग्यो नि त। प्रमाण यति बेला चाहिँ युट्युबीहरूको काम लाग्यो क्या। हो,
जुन चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ पुरानो प्रिन्ट मिडियामै हुनुहुन्छ, अझै पनि तपाईँले अघि भने जस्तै नेपाल टेलिभिजन र एफएम रेडियो केही चाहिँ समाचारको भरमा अहिले बसिरहने हो भने हामी हजुर हजुर अहिले तपाईँले भन्ने चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा पनि त सहज र सरल तरिकाको लागि पनि अनलाइन मिडियाले त भूमिका खेलेको छ नि त होइन?
समयअनुसार हो। त्यति बेला हुन त यति बेला आगो जलाइरहेको थियो, व्यक्तिको घरहरू जलाइरहेको थियो, खै त्यो इभिडेन्स काम लाग्यो त। हो, मिडियाको तत्कालीन अवस्थामा मिडिया, प्रिन्ट मिडियाको कुरोहरू हर कुरोहरू इभिडेन्सको रूपमा पनि प्रयोग हुन्थ्यो भने डिजिटलको युगमा आइसकेपछि त्यसलाई
हजुर हजुर। तर यसको चाहिँ पोजिटिभ, तपाईँको पोजिटिभ एस्पेक्टलाई चाहिँ नजरअन्दाज गरेर होइन, यसको चाहिँ नेगेटिभ कुराहरू मात्र चाहिँ समाजमा फैलाइयो भन्ने पनि तपाईँको विचार, तपाईँको धारणा होइन?
हो हो त्यसरी अतिरञ्जित बनायो क्या।
हजुर।
हामीलाई चाहिँ लोग्ने स्वास्नी
अहिले त्यही भएर पनि जस्तो भनौँ अहिले आएर विशेष हामीले सुन्नमा आउँदा, हामीले चाहिँ आम जनमानसमा सुन्दाखेरि चाहिँ पत्रकारिता भन्ने बित्तिकै चाहिँ राज्यको चौथो अङ्गको रूपमा लिन्छ होइन। यसको भूमिका र यसको महत्त्व कति छ भन्दाखेरि त यो राज्यको चाहिँ तपाईँको चाहिँ चौथो अङ्गको रूपमा सम्मानित एउटा उसमा चाहिँ ठाउँमा राखिनु पनि यो आफैमा एउटा चाहिँ होइन महत्त्वपूर्ण छ यसको चाहिँ।
चौथो अङ्ग भनियो,
हजुर भनियो। तर अहिले आएर चाहिँ तपाईँको आम जनतामा चाहिँ के छ भने तपाईँको हाम्रो नेपालको चाहिँ जुन पत्रकारिताको क्षेत्रलाई पत्रकारिताले जति गरिरहनु भएका छ पत्रकारज्यूहरू होइन, उहाँहरूमा पनि एउटा कस्तो छ भने अहिले प्रश्न आइरहेको छ क्या, किनभने भोलि गएर चाहिँ राज्यको चौथो अङ्गको रूपमा होइन तपाईँको चाहिँ अब पाँचौँ छैठौँ भराइ त्यो कुनै पनि स्थानै नरहने हो कि भन्ने पनि आशंका छ।
चौथो अङ्गको
र त्यो तपाईँहरू जस्तो पत्रकारको उसमा चाहिँ एउटा प्रश्न पनि खडा भएको छ भने नेपालमा चाहिँ यो हुनुको पछाडि चाहिँ पिट पत्रकारिता जुन येल्लो जर्नलिजम भनिन्छ होइन, यो नै ज्यादा भएर नै पत्रकारिता पेसा धरापमा हो कि के कारण हुनसक्छ?
हो
जनताले आज चाहिँ तपाईँहरूलाई र नेपालको पत्रकारिता पेसालाई चाहिँ आज चौथो अङ्गमा पनि हेर्न चाहिरहेका छैनन्, त्योभन्दा चाहिँ त्यो चौथो अङ्गबाट पनि अझ हटाइदिनुपर्छ भन्ने छ क्या।
छैन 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 छैन।
भनेको यसमा चाहिँ यो के कारण हुनुपर्छ यसमा चाहिँ तपाईँको विचारमा?
त्यो कुरा नै अघि नै मैले यो कुरा अघि नै मैले भनिसकेँ।
हजुर हजुर
दलमा आबद्ध भएको मिडिया र मिडियाकर्मीहरू भएकै कारणले गर्दाखेरि चौथो अङ्ग भनेर जुन दर्जा दिएको छ भनिएको छ, त्यसबाट चाहिँ फेरि पनि ब्याक सर्दैछ कि अब दलीय ट्याग लाग्दैछ क्या। फल्ना फल्ना मिडिया भने चाहिँ ए फल्ना पार्टीको हो भन्ने कन्सेप्टमा आइसकेको छ क्या। त्यो भनेको त्यो व्यक्ति त्यो पार्टीको मिडिया भएको कारणले गर्दाखेरि पार्टीको पृष्ठपोषण गर्ने, पार्टीको नराम्रो कुरोहरू ननिकाल्ने, खालि राम्रो काम मात्र गर्ने, अनि भोलि त्यो पार्टी चाहिँ त्यहाँ सत्तामा गयो भने त्यहाँबाट केही आउँछ कि केही चुइन्छ कि भन्ने कारणले गर्दाखेरि जुन हामीलाई दिएको जुन मान्यता मान सम्मानहरू छ त्यो चाहिँ गिर्दै गइरहेको छ क्या।
हजुर हजुर।
त्यो हुनु हुँदैन। मैले भने उसले भोट दिने अधिकार छ, त्यो मिडिया हाउसको सञ्चालकले भोट दिने अधिकार छ, पार्टी रोज्ने अधिकार छ, त्यो मिडिया हाउसमा भएको पत्रकारले पार्टी रोज्ने अधिकार छ। तर पार्टी रोज्ने अधिकार, भोट दिने अधिकार छ भन्दैमा त्यो मिडिया हाउस चाहिँ फेरि पार्टीको हुनु हुँदैन। त्यो पार्टीको हुने बित्तिकै चाहिँ यस्तो भएको हो।
अब जस्तो भनौँ होइन, तपाईँलाई चाहिँ अब विशेष गरी हामीले धेरैजनाले मैले भनेको पनि सुने अनुसार होइन, तपाईँलाई चाहिँ एउटा निडर, निष्पक्षी होइन, पारदर्शी र एउटा बौद्धिक चाहिँ प्रश्न र एउटा तार्किक प्रश्न राख्न सक्ने खुबी भएको पत्रकार भनेर पनि तपाईँ धरान आम जनतामा चाहिँ चिरपरिचित हुनुहुन्छ होइन। तपाईँको विचारमा र तपाईँको लागि चाहिँ भोलि गएर चाहिँ पत्रकारितालाई चौथो अङ्गको रूपमा नै इस्ट्याब्लिस गराइराख्नुको लागि चाहिँ तपाईँको आफ्नो व्यक्तिगत तवरले र तपाईँ एउटा चाहिँ पत्रकार भएको उसले चाहिँ तपाईँको भूमिका के रहन्छ विशेष तपाईँको?
अब मेरो त अब लगभग 2 दशक बितिसकेको छ। मैले त विभिन्न कालखण्डहरू मैले गुजारेर आएँ। त्यसलाई सिर्फ पत्रकारिता क्षेत्रलाई मैले व्यावसायिकता बनाउन सकिनँ र त्यो अनुसार मैले गुजारा गर्न सकिरहेको अवस्था छैन। तर अहिले विभिन्न प्लेटफर्महरू आइरहेको छ। हाम्रो साथीहरूलाई मैले अघि भने अलिकति शैक्षिक स्तर पनि बढाउनु पर्छ, प्रश्न गर्नको लागि पढ्नु पनि पर्यो। एउटा के अरे मोबाइल छ, क्यामेरा बोक्यो भन्दैमा कसैले प्रश्न गर्न सक्दैन होइन। भोलि प्रत्युत्तर दिन नसक्ला होइन। कुनै व्यक्तिलाई प्रश्न गर्दाखेरि उसले प्रतिप्रश्न गर्दाखेरिको अवस्थामा कसरी प्रत्युत्तर गर्नुपर्छ, जसलाई के गर्नु पर्यो, पढ्नु पर्यो होइन। एउटा जिमेल खोल्दैमा त्यहाँनिर उसले अब युट्युब चलाउन सक्ने अवस्था हुन्छ। युट्युब चलायो भने फेरि पनि अब विभिन्न खानेकुरादेखि लिएर सिपमूलक हर कुरोहरू पनि सम्प्रेषण गर्न सकिन्छ। तर जुन पत्रकारिता छ, अब समाचारमूलक पत्रकारिता गर्नको लागि चाहिँ अलिकति कठिनै छ। कुनै पनि व्यक्तिले सिपमूलकको अब खानेकुराहरूको अन्य पेसाहरूको समाचार सम्प्रेषण गर्न, भिडियोहरू सम्प्रेषण गर्नको लागि खासै त्यस्तो आवश्यकता पर्दैन। त्योसँग सम्बन्धित अब ज्ञान भयो भने भइहाल्यो, तर राजनीतिक विभिन्न समसामयिक घटनाहरूको पत्रकारिता क्षेत्रको लागि चाहिँ युट्युब चलाउने हो भने, त्योसँग सम्बन्धित अगाडि बढ्ने हो भने चाहिँ शैक्षिक योग्यता बनाउनै पर्छ। फेरि कुनै पनि संस्थाको के अरे सदस्यता लिनका लागि मात्र हो भने, त्यसको लागि मात्र सदस्यता लिनका लागि मात्र शैक्षिक योग्यता पुरा गर्नुपर्छ भने चाहिँ त्यो गलत हो है। कम्तीमा पनि +2 मात्र गरेर हुन्छ भनेर चाहिँ त्यो मात्रमा ढुक्क भएर मैले कसरी हुन्छ त्यो भयो भने चाहिँ गलत हो। अब ब्याचलर, स्नातकोत्तर होइन त्यस्तै गर्दै गयो, सम्बन्धित क्षेत्रमा त्यो गर्दै गयो भने झनै राम्रो हुन्छ, आफूलाई निखारता आउन सकिन्छ। त्यो अनुसारले अगाडि बढ्न सक्यो भने राम्रो। म अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएदेखि, उपाध्यक्ष जिम्मेवारी लिएदेखि मैले सबैलाई भन्न खोजेको त्यही छु कि साथीहरू, तपाईँहरू अन्डर एसएलसी हुनुहुन्छ भने एसएलसी पास गरौँ र जसले एसएलसी पास गर्नुभएको छ तपाईँहरू चाहिँ +2 मा जोइन गरेर पढ्नुहोस्। र एकातिर त्यो पढेको फाइदा के हुन्छ भन्दाखेरि चाहिँ यता पत्रकार महासङ्घमा योग्यता पनि बढेर जाने भयो। र अर्को कुरो भने चाहिँ त्यो पढ्दै गयो भने चाहिँ कसैलाई प्रश्न गर्नु पर्यो, आफूसँग नलेज भयो र सम्बन्धित व्यक्तिहरूलाई, सम्बन्धित पेसागतलाई व्यक्तिहरूलाई सोध्नका लागि पनि, अध्ययन गर्नको लागि आवश्यक पर्छ। त्यो अनुसारले अगाडि बढाउनु होला भनेर चाहिँ मैले चाहिँ अब जिम्मेवारी तपाईँहरूको भोलिको दिनमा अनलाइन मिडिया एसोसिएसन हाँक्नको लागि हाँक्नु पऱ्यो भने चाहिँ तपाईँहरू जिम्मेवारी लिनुहुन्छ, यसको लागि शैक्षिक योग्यता अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले अगाडि बढाइरहेको छु क्या।
अब जस्तो भनौँ तपाईँको एउटा अनुभवको हिसाबले होइन पनि तपाईँमा धेरै यो विषयमा ज्ञान छ। अहिले हामीले लगभग धेरै कुराहरू समेट्नु पनि समयको कारणले सकिरहेको छुइनँ। र पनि अबको तपाईँको चाहिँ भावी तपाईँको योजनाहरू चाहिँ के रहनेछ? अब यो पत्रकारितामा चाहिँ तपाईँको चुनौती होइन त्यत्तिकै छ होइन, जटिलता छ। अघि पनि भन्नुभयो काम गर्नुको लागि होइन, निष्पक्ष र पारदर्शी काम गर्नको लागि पनि धेरै समस्या छ पत्रकारहरूलाई। भन्दै गर्दाखेरि तपाईँ एउटा चाहिँ कानुनको चाहिँ विद्यार्थी, मतलब कानुनमा चाहिँ स्नातक तह तपाईँले चाहिँ यो क्लियर गरिसक्नु भएको छ भने अब यो पत्रकारितालाई नै निरन्तरता दिएर जानुहुनेछ कि भविष्यमा तपाईँ कतै फेरि कानुन संकायतिरै लागेर वकालत गर्नेपट्टि तपाईँको जाने योजना छ त के छ तपाईँको भावी योजना चाहिँ?
अब यस्तो छ, मेरो चाहिँ अब यो पत्रकारिता भनेको व्यावसायिकता होइन, यसबाट चाहिँ मेरो जीविकोपार्जन गर्न सकिरहेको छुइनँ। मेरो चाहिँ अब त्यति बेला मेरो पेपर पनि थियो है, पेपरमा चाहिँ हाम्रो भाषा लिपिहरू छापेर चाहिँ हुलाकमा हालेर पठाउने गर्थे। आफ्नो गाउँ अनि दार्जिलिङतिर हाम्रो समुदायहरू छ, काठमाडौँतिर हाम्रो समुदायहरू छ, त्यता पठाउने गर्थे। पछिल्लो समयमा डिजिटलको जमाना आयो अनि मैले चाहिँ बकाइदासहित वैधानिक रूपमा सुनसरी जिल्लाको जिल्ला प्रशासन कार्यालयमा पेपर दर्ता गरेको र कोरोना कालदेखि यता चाहिँ अब पेपर अलिकति समस्या आयो अनि डिजिटलको जमाना आयो र मैले वेबसाइट दर्ता गरेर चाहिँ मेरो चाहिँ सूचना विभाग प्रेस काउन्सिलमा बकाइदा दर्ता गरेको, मेरो युट्युब पनि त्यहाँ सूचीकरण भएको, आधिकारिक रूपमा वैधानिक रूपमा अगाडि बढेको मिडिया अब त्यत्रो साह्रो ठुलो त होइन, तर पनि नेपालको कानुन अनुसार चलिएको मेरो मिडिया भएको कारणले गर्दाखेरि अरू साथीहरूलाई पनि मैले त्यसरी नै अगाडि बढ्नुपर्छ है भनेर मैले प्रेरित गरिरहेको अवस्थामा आगामी दिनमा अब यो मेरो वेबसाइट कति निरन्तरता चल्छ भनेर आफ्नो ठाउँमा छ। तर मैले यो पेसालाई नअँगाले तापनि, यो कामलाई निरन्तर नबढाए पनि, मैले अघि भने फेसबुक अब इलिजिबल भइसकेको अवस्था, युट्युब पनि अब इलिजिबल भइरहेको अवस्था र एक दुई पैसा कमाउनको लागि साथीहरू चाहिँ अब मरिमेट्दाखेरि पनि राम्रै हुन्छ, कमाइ राम्रै हुन्छ, फेसबुक र युट्युबबाट कमाइ राम्रै हुन्छ। तर मेरो यो वेबसाइटलाई कन्टिन्यू नदिएको खण्डमा पनि म जहाँ रहे पनि, जुनसुकै ठाउँमा गए पनि मैले सामाजिक सञ्जालमा छोटकरीमा भए पनि 5WH प्रयोग गरेर एउटा समाचार सूचनाहरू चाहिँ सम्प्रेषण गरिरहेको हुन्छु भन्ने चाहिँ चाहन्छु। र
जे होस् कुनै न कुनै प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ यो पेसामा आबद्ध नै हुनुहुनेछ भविष्यमा पनि भनौँ न होइन?
जहाँ भए पनि अनौपचारिक रूपमा भए पनि मैले सामाजिक सञ्जाल फेसबुक र युट्युब प्रयोग गरेर यो गतिविधिहरूलाई चाहिँ मैले चाहिँ सम्प्रेषण गरिरहेको छु।
हजुर।
तथापि मेरो वेबसाइट www.ccfir.com रहन्छ रहँदैन, यसलाई नवीकरण हुन्छ या हुँदैन आफ्नो ठाउँमा छ, तर जुन प्लेटफर्म छ यो फेसबुक र युट्युब त्यसलाई चाहिँ मैले चाहिँ प्रयोग गरिरहेको हुन्छु आगामी दिनहरूमा पनि।
अब अन्त्यमा है दाइ के भन्न चाह्यो भने जति पनि अब एउटा हाम्रो चाहिँ यो चाहिँ के भने संविधानले नै चाहिँ सुनिश्चित गरेको जुन सूचनाको हक छ हैन, चाहिँ आम जनता जनमानसले चाहिँ सूचनाको हकको अधिकार प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ जुन सूचना तपाईहरू जस्तो पत्रकार एउटा निष्पक्ष हैन पत्रकारहरूले चाहिँ जुन समाचारहरू सङ्कलन गरेर सूचनाहरू सङ्कलन गरेर सम्प्रेषण गरिराख्नु भएको छ, यो गर्दै गर्दाखेरि धेरै जसो समाचारहरू चाहिँ सत्य तथ्य रहित हैन पनि र भ्रम फैलाउने पनि खालको पनि सूचनाहरू चाहिँ तपाईको सम्प्रेषण भइरहेका छन्। यो तपाईलाई पनि थाहा नै होला हैन। र यसो गर्दै गर्दाखेरि तपाई स्वयं एउटा पत्रकारको तपाई पत्रकार हुनुभएको नाताले पनि चाहिँ आम हाम्रो जनमानसलाई चाहिँ यस विषयमा चाहिँ सही र सत्य तथ्य समाचार चाहिँ पुर्याउनको निम्ति चाहिँ हाम्रो जनमानसलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब जनतालाई चाहिँ सही र सत्य तथ्य सूचना चाहिँ पुर्याउनको निम्ति चाहिँ तपाईले चाहिँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण जति पनि धरानमा हुनुहुन्छ, धरान लगायत सम्पूर्ण देशैभरि रहनुभएका आम नेपाली जनतालाई चाहिँ यो भ्रम र सत्य तथ्य चाहिँ कसरी चाहिँ छुट्याएर चाहिँ उहाँहरूले सही सूचना प्राप्त गर्ने त?
यही त मैले अघि नै भने, मैले यो कुरा फेरि मैले दोहोऱ्याएँ। नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका व्यक्तिहरू नै पार्टीमा छन् र राजनीतिक दलमा भएको कारणले गर्दा आफ्नो राजनीतिक दलको गतिविधिलाई पक्ष पोषण गर्ने खालको समाचार सम्प्रेषण गरिसकेपछि र आफ्नो पार्टीले नराम्रो गरिएको कामहरू पनि ढाकछोप गर्ने खालको अवस्था ल्याउँदाखेरि नै त्यो मिडिया कुन हो भन्दा चाहिँ फल्ना पार्टीको मिडिया हो भन्ने कुरोहरू भइरहँदाखेरि हामीले जुन चौथो अङ्गको दर्जा दिएछ त्यसबाट चाहिँ हामीलाई चाहिँ अब चौथो अङ्गको दर्जा होइन, अब चाहिँ फल्ना पार्टीको मिडिया, फल्ना पार्टीको पत्रकारहरू भन्ने बनाइदिएको छ। हामीले निष्पक्ष रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो पार्टीको नेता कार्यकर्ताले जुनसुकै गतिविधि गरिए पनि हामीले चाहिँ निष्पक्ष रूपमा समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ। पत्रकारिता भनेको हुन त खासमा चाहिँ के हो भन्दाखेरि नराम्रो काम गरिएको कुरोहरूलाई चाहिँ बाहिर ल्याउने, अनियमित भएको भ्रष्टाचारहरूलाई चाहिँ बाहिर ल्याउने हो नि त। त्यो चाहिँ के हो भन्दा खबरदारी पनि हो, सतर्कता पनि गराउने हो नि त। तर अब विशेष गरी यहाँनिर चाहिँ धरानमा चाहिँ अब डिजिटल मिडिया जो चलाउने साथीहरू हुन्छ, ती साथीहरू चाहिँ हर्क साम्पाङको राम्रो काम मात्र गरिसकेपछि अब अलिकति उहाँहरूलाई चाहिँ टाउको दुखाइ भएको कारणले गर्दाखेरि पनि त्यो हर्क साम्पाङ मात्र हाल्ने, हर्क साम्पाङ मात्र भन्ने भनेर चाहिँ हामीलाई चाहिँ चौथो अङ्ग मात्र भनिएन, हर्क साम्पाङको झोले भन्न थालियो। तर मेरो हकमा चाहिँ म स्वीकार्दिनँ। म अनलाइन मिडिया एसोसिएसनको उपाध्यक्ष भएको नाताले पनि र मेरो चाहिँ तत्कालीन अवस्थामा पेपर थियो र अहिले मैले वेबसाइट पनि चलाउँछु, म समाचार पनि लेख्छु र कहिलेकाहीँ समाचार मात्र नभइकन भिडियो पनि बनाउँछु। अब समस्या चाहिँ मलाई के आयो भन्दाखेरि भिडियो बनाउँदाखेरि समाचार लेख्ने समय नहुने, समाचार लेख्दाखेरि भिडियो बनाउने समय नहुने भएको कारणले गर्दा कतिपय चाहिँ समाचार र भिडियो सँगसँगै जान्छ, कतिपय समाचार चाहिँ भिडियो मात्र आउँछ, कतिपय समाचार चाहिँ लिखित रूपमा टेक्स्टमा आउने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको छ मेरो हकमा चाहिँ। र अरू साथीहरूलाई पनि मैले के भनेको छु भन्दाखेरि चाहिँ यसरी नै तपाईँहरूले अब पत्रकारिता गर्दाखेरि चाहिँ निष्पक्ष रूपमा खोजी पत्रकारिता पनि गर्नु पर्यो। हर्क साम्पाङमाथि उठिएको प्रश्नहरू पनि तपाईँहरूले लानु पर्यो। उहाँको नराम्रो, उहाँमाथि लगाइएको नराम्रो समाचारहरू छ भने पनि जसरी हामीलाई लान्छना लागेर चाहिँ हर्क साम्पाङको झोले भनेर के कुराहरूलाई गऱ्यो भने चाहिँ न्यूनीकरण हुन्छ, होइन भने हर्क साम्पाङको मात्र त्यो गर्न थाल्यो, हर्क साम्पाङको माथि उठाएको प्रश्नहरूमा चाहिँ तपाईँहरूले खोजी कुरो गरेर भिडियोहरू ल्याउनु भएन, कसैसँग सोधी खोजी गरिएन भने चाहिँ फेरि पनि त्यो ट्याग चाहिँ रहिरहन्छ। अनि जसरी चाहिँ अब अरूलाई चाहिँ अब झोले पत्रकारिता भन्छन्, त्यसरी नै झोले युट्युबे भनेर चाहिँ हर्क साम्पाङ झोले भन्छन्। ती कुराहरू चाहिँ न्यूनीकरण गर्न चाहिँ त्यस्तो कुराहरूमा पनि उठान गर्नुपर्छ भनेर चाहिँ मैले हाम्रो मिडिया अन्य अब मिडियाका साथीहरूलाई पनि भनौँ न, विशेष गरी युट्युब चलाउने साथीहरूलाई पनि त्यही सुझावहरू दिइरहेको छु। अब यस्तो कुराहरू चाहिँ बिस्तारै बिस्तारै हाम्रो मिटिङ पनि भइरहेको हुन्छ र त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ सुझाव सल्लाह पनि दिइरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि पनि अब बिस्तारै बिस्तारै न्यूनीकरण हुन्छ र हाम्रो गतिविधिहरूले पनि वास्तविकता यो डिजिटल मिडिया ठिक रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि बुझिरहेको छ। त्यो चाहिँ जेनजीको आन्दोलनमा हाम्रो मिडियाहरू भिडियोहरू यति बेला उहाँहरूले बिस्तारै अनुसन्धान गर्दै गर्दै केलाई केलाई यो मान्छे को हो, कहाँ रहेछ, कहाँ घुम्दै गरेको रहेछ, यिनीहरू पो रहेछ त अपराधीहरू, यिनीहरू पो रहेछ आगो लाउने भन्ने कुरोहरूको कारणले गर्दा चाहिँ अहिले चाहिँ हाम्रो मिडियाहरूप्रति उहाँहरू अलिकति भन्न त सकेको छैन उनीहरूले होइन, तर यिनीहरूले चाहिँ अलिकति काम गर्यो है भन्ने चाहिँ आभास हुन्छ कि जबकि अब इलाका प्रहरी कार्यालयमा उहाँहरूले निवेदन हाल्न जाँदाखेरि किटानी जाहेर दिँदाखेरि चाहिँ हाम्रा मिडियाहरू पनि प्रयोग गरिएको मैले पाएँ है।
हजुर
त्यो कारणले गर्दाखेरि साथीहरू चाहिँ वास्तविकता देख्न सकिन्छ, देखिरहेको पनि छ। आगामी दिनहरू पनि यसरी लान्छना लाउनु भएन हर्क साम्पाङको झोले होइन, अनि अब एमाले काङ्ग्रेस माओवादीको झोले भनेर हामीले पनि भन्नु नपरोस् कि तपाईँहरू पनि त्यहाँबाट उठौँ, हामी पनि त्यो लेभलबाट चाहिँ हामी उठेर चाहिँ बरु निष्पक्ष पत्रकारिता गतिविधि कसरी हुन्छ त्यो गरेर गयो भने चाहिँ राम्रो हुन्छ होइन। नभए अब एमाले काङ्ग्रेसको एकातर्फ एमाले काङ्ग्रेसको झोले पार्टी भनेर हामीले भन्नुपर्ने र हामीले पनि माओवादीको हर्क साम्पाङको युट्युबे झोले भन्नुपर्ने, त्यो एक आपसमा हामी नै यस्तो बाजाबाज भएको खण्डमा चाहिँ अब ठिक हुँदैन। भोलिको दिनमा चाहिँ यी कुराहरूलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ मिलेर जाँदा चाहिँ धरान चाहिँ राम्रो हुन्छ, धरानको गुड न्युज चाहिँ हामी दिन पाऊँ भन्ने हो। नभए हामी अब उतातिर अब अर्को प्रिन्ट मिडिया यतातिर अब झोले सेले भन्न थाल्यो भने चाहिँ बाहिर देख्दाखेरि पनि यिनीहरू आपसमा मिलेको जस्तो देखिँदैन भन्ने कुराहरू चाहिँ म्याच नजाओस् भन्न चाहन्छु।
हवस् त दाइ, अब तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तिसँग चाहिँ कार्यव्यस्तताको कारण पनि होइन, समयको पाबन्दीको बावजुद पनि यति राम्रो विषयमा बहस, विशेष गरी पत्रकारिता विषयमा बहस र कुराकानी गर्ने मौका अवसर दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।